आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विशेष गरी चिर परिचित अनुहार, तपाईँहरूको अगाडि परिचय दिइरहनु पर्दैन हो, उहाँ व्यक्तित्व हुनुहुन्छ, नेपालको साधिकाको रूपमा परिचित पनि हुनुहुन्छ, गोरखकाली माता। नमस्कार।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम छु।
माताश्री, यतिखेर देशको अवस्था कस्तो छ?
हजुर। देशको अब त एकदम नाजुक अवस्थामा गुज्रेको छ। मेरो नेपाल आमा एकदम नाजुक अवस्थामा हुनुहुन्छ बाबु है। यो भन्दाखेरि मलाई एकदमै गाह्रो हुन्छ, किनभने 2065 सालमा यिनै भोले बाबाले मलाई शक्ति दिएको हो, त लड एक्लै लड भनेर दिनुभएको त्यो शक्ति आज लड्दै पनि छु, यहाँसम्म आइ पनि पुगेँ।
हजुर,
अनि त्यसपछि देश एकदम सङ्कटकालमा छ। हेर्नुहोस् कसरी खान पाइन्छ भनेर विदेशीहरू लागिरहेछन्। यो नेपाललाई कसरी कमजोर गराउने, उद्योग कारखाना सबै बन्द गराउने, यहाँका युवाहरूलाई विदेश पठाउने अनि विदेशीहरूले आक्रमण गर्ने। हेर्नुहोस् है, यस्तो अवस्था, जर्जनी अवस्था भइसक्यो नेपालको।
जस्तो यहाँ त गोरखकाली माताको प्रतीक पनि हुनुहुन्छ, साधिका पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
माता गोरखकालीले यहाँलाई के भन्नुहुन्छ, नेपालको भविष्य के भनिरहनु भएको छ?
नेपालको भविष्य एकचोटि एकदमै रक्तपात हुन्छ बाबु। अब यो 2078 सालदेखि नै सुरु हुन्छ होइन। अब त्यसपछि अब जस्तो भारतले सिमाना मिचिरहेको छ, 26वटा जिल्ला जस्तो मिचिरहेको छ। भारतले मिचेर मिचिँदैन यो हाम्रा, बुझ्नु भएन कि हाम्रा रगतले कोरिएका सिमानाहरू मेटेर मेटिँदैनन्। हाम्रा किल्ला खम्बाहरू कसैले भत्काएर भत्किँदैन। यो अटल छ, यो हुन्छ, विशाल नेपाल पनि हुन्छ। अब यो बिस्तारै दैवी शक्तिले गरिरहनु भएको छ। यहाँ नेताहरूको नि केही लाग्नेवाला छैन अब यो देशमा।
जस्तो नाकचुचे नक्सा त आयो होइन, सीमाका कुरा त कागजमा त हामीले हेऱ्यौँ होइन, व्यवहारमा देखेनौँ।
हजुर हजुर।
के 78 सालले त्यो पुरा गर्ला?
78 होइन, यो 92सम्ममा पुरा हुन्छ बाबु, लिखितमै छ।
लामो समय छ अझै।
छ, लड्नु पर्यो। अब यहाँको स्थिति मिलाउनु पर्यो, युवाहरू जगाउनु पर्यो। नेपाल आमालाई माया, हृदयदेखि माया गर्ने त्यस्तो युवा, त्यस्तो देश चलाउने राजा चाहियो, त्यस्तो देश चलाउने नेता चाहियो, त्यस्तो देश चलाउने सेना पनि चाहियो। सेना पनि खोइ नेपाल आमालाई माया के हेरेर बसेको छ सेना?
तपाईँ नेपाली सेनालाई उचाल्दै हुनुहुन्छ।
उचाल्नु पर्यो। जङ्गी अड्डा जगाउँदै जाँदैछु अब फेरि।
नेपाली सेनाले के कु गर्नुपर्छ कि सैनिक शासन लाउनुपर्छ?
सैनिक शासन त लाग्छ नि बाबु, मेरो लिखितमै छ, सङ्कटकाल लाग्छ। अनि त्यसपछि सैनिकले 5 वर्ष त मेरो लिखितमा 5 वर्षै लाग्छ यो।
भनेपछि केपी शर्मा ओलीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीले नै सङ्कटकाल लाउनुहुन्छ कि अरू कसैले?
अब केपी सरकारले चाहिँ अब यस्तै यस्तै गजाङ गुजुङ गजाङ गुजुङ हुँदै जान्छ हुँदै जान्छ। अनि त्यसपछि अब जसको नाश उसैलाई जिम्मा दिन नै सक्नुहुन्छ यो होइन। यो चाहिँ मेरो मनको कुरो, अरू चाहिँ दिव्य शक्ति कुरो। जस्तो सङ्कटकाल लाग्छ, सैनिकले लिन्छ, यो लिखितमै भएका कुरा। अब विशाल नेपाल यो पनि हुन्छ 92 सालसम्ममा, 2092 सालमा त्यो पनि हुन्छ। अब जस्तो यसै मिडियाबाट म के पनि उहाँलाई विनम्र गर्न चाहन्छु, जो नेपाल आमाको लागि, विशाल नेपालको लागि लड्नु भने हाम्रो के नेपाल हुनुहुन्छ फणिन्द्र राज होइन, फणिन्द्र राज नेपाल आमाको सच्चा सुपुत्र, उहाँ पशुपतिनाथको सदा कृपा बनोस्। यस्तै युवाहरू जाग्नु पर्यो, देशको माया गर्ने, देशलाई माया गर्ने।
सम्भव छ?
पुर्खाले आर्जेको देश यो, कसैले किनेर के अवश्य छ बाबु, एकदमै 100% सम्भव छ यो।
सम्भव छ माता? अनि यतिखेर यो कुरा भनिरहँदा राजा ज्ञानेन्द्र र यतिखेर राजा ज्ञानेन्द्रको पनि भविष्यका कुराहरू आइसक्यो होइन, के राजा ज्ञानेन्द्र चाहिँ कहिलेसम्म राजा हुने सम्भावना देख्दै हुनुहुन्छ?
अब अहिले चाहिँ म भन्न सक्दिनँ, किनभने मलाई त्यो तिथिमिति पनि तोकिएर आउँछ। जसरी 2072 सालमा भूकम्प मलाई भन्नुभयो, म यहीँ पशुपतिनाथको मेन पुजारी रमेश भट्ट हुनुहुँदो रहेछ होइन। अनि म 2072 सालको वैशाख 5 गते आएर म यहाँ खुब रोएँ। रोएपछि गुरु यस्तो यस्तो हुँदैछ, त्यो आउँछ त्यो दिन म जानकारी। अब अहिलेसम्म चाहिँ मलाई आउँछ मात्रै भन्नुभएको छ र तिथिमिति दिनुभएको छ, त्यो तिथिमिति तोकेर आउँछ बाबु। म भनौँला त्यो, ए हजुरलाई नै बोलाएर भनौँला, ए हजुरले मलाई बोला, त्यो म समय आएको दिन मलाई किन संवाद हुन्छ, गोर्खाबाट संवाद हुन्छ मलाई।
मातासँग संवाद हुन्छ।
हजुर।
भनेपछि राजा ज्ञानेन्द्रको भविष्य चाहिँ कस्तो छ, के भन्दै हुनुहुन्छ माता? किनभने उहाँलाई गोरखाकै राजा पृथ्वीनारायण शाहका वंशजका उनी हुनुहुन्छ होइन, जसलाई गोरखनाथको कृपा पनि थियो, गोरखकालीको कृपा पनि थियो। भनिदिनुहोस् न, अब राजा ज्ञानेन्द्रको भविष्य चाहिँ कस्तो छ?
अब उहाँको भविष्य राजा के भन्नुभएको छ भने गोरखनाथ बाबाले राजा महेन्द्र पनि होइन, वीरेन्द्र पनि, राजयोग पर त्यस्तो राष्ट्रलाई माया गर्ने ज्ञानेन्द्र सरकार हो। अब यिनीहरू ज्ञानेन्द्र सरकारलाई चाहिँ दरबार हत्याकाण्डको दोष लाए, किन त दोष लाए? यिनीहरू पन्छिनालाई हो बाबु, उहाँको केही दोष छैन, निर्दोष हुनुहुन्छ उहाँ, बुझ्नु भएन कि?
हजुर
हामी दिव्य शक्तिले हेर्दाखेरि जस्तो अब त्यहाँ जस्तो अब एउटा केस सचिवले मुना कार्कीलाई मार्नुभयो नि, अनि त्यो काम गर्नेलाई लगायो कि लगाएन, एउटा प्रमाण त त्यता सिधा त्यो पछि डिसमिस भयो।
हजुर हजुर।
त्यही भएर ज्ञानेन्द्र सरकारलाई लगेपछि ज्ञानेन्द्र सरकारलाई हटाउन नि दरबारबाट मतलब सिंहासनबाट हटाउन नि सजिलो हुन्छ भनेर ज्ञानेन्द्र सरकारलाई लगाएको। उहाँको भविष्य उज्जवल छ, फेरि राजा हुनुहुन्छ उहाँ,
भनेपछि नेपालमा राजा ज्ञानेन्द्रको भविष्य उज्जवल छ।
उज्जवल छ।
भनेपछि राज परिवार चाहिँ कस्तो छ?
राजपरिवारमा अब म ज्ञानेन्द्र र राजा हृदयेन्द्र राजा हो, अनि हिमानी यो देशकी महानारी हुनुहुन्छ होइन, उहाँलाई म सम्मान पनि गर्छु।
हजुर।
धरती आमाले पनि उहाँलाई एकदमै कृपा गर्नुभएको छ, संवाद गर्नुभएको छ, हामीलाई अलिकति थाहा हुन्छ नि त दिव्य शक्तिबाट।
हजुर।
उहाँ महानारी हो, उहाँको कृपाले नै आज पार्का सरकार पनि सुध्रिँदै हुनुहुन्छ, उहाँको कृपाले छोरा पनि राजा हुन्छ र उहाँको कृपाले भन्दा नि गोरखनाथको टिक लागिसकेको छ हृदयेन्द्र सरकारलाई चाहिँ राजा हुने।
हो नि।
इन्डियाले बनाउने राजा भन्छ नि, इन्डियाले बनाउने होइन, गोरखनाथले बनाएको। ऊ दुईटी छोरी पारस सरकार दुईटी छोरी हुँदाखेरि गोर्खाबाट झोलुङ्गी दिएको, हामीले झोली भन्छ के त्यो झुला, झुला दिएर अनि हृदयेन्द्र सरकार जन्म भएको, हामीलाई यो थाहा छ नि गोर्खाको।
हजुर।
अनि पो जन्म भएर ऊ राजा हुन्छ त ऊ अब।
भनेपछि हितेन्द्र अर्थात् राजा ज्ञानेन्द्रका नाति नेपालका राजा हुन्छन्।
हजुर हजुर हजुर
भनेपछि बाजे राजा हुँदैनन्?
बाजे ज्ञानेन्द्र राजा हुनुहुन्छ त, ज्ञानेन्द्र राजा
ज्ञानेन्द्र राजा हुँदैन? कति समय होलान्?
अब यो 82 सालसम्ममा चाहिँ हुन सक्ने सम्भावना छ बाबु। त्यो भित्र त युद्ध हुनु पर्यो, यिनीहरू सिद्धिनु पर्यो।
छ। हजुर। को सिद्धिने?
अनि यी नेताले के गरे त देशलाई?
हजुर।
नेपाल आमालाई त नङ्गाको नङ्गा चाहिँ चिथारै चिथारै छन्, बेच्न खोजेछ, बेच्न नसकेर आज यिनीहरू यसरी थन्किएका हुन्। राम्रो काम गरौँ न, हामी पुज्छौँ, 3 करोड जनताले पुज्छन् यिनीहरूलाई। अहिले पनि छ नि मौका, सुध्रिने मौका छ नि। मैले भनिनँ, सम्झेर उनीहरूलाई गाली गर, गाली नगर, गाली गर्नेलाई नपिट, पिटेरलाई नथुन, थुनेरलाई नमार, नमारी भन्छ। सुध्रिने मौका छ अझै पनि जनताले सुध्रिनु, सुध्रिनु भने सिद्धिन्छन् यिनीहरू।
आशा छ?
आशा छैन बाबु, सिद्धै यिनीहरू टिक एन्ड लकमा परिसक्यो, यिनीहरू सुध्रिँदैनन्। यिनीहरूले त गल्ती गरिसक्यो नि त, बाइबल बोक्यो नि त, डलर खाए, करोडौँ डलर खाएको छ नि त, सबै बेचे, नेपाल आमासम्म पनि बेच्न खोज्छ।
धर्म संस्कृति सबै मासे। हजुर।
यिनीहरूसँग के छ?
हजुर।
अनि तँलाई विदेशको टापु दिउँला, त यहाँ बस, यो हामीलाई दियो भने अझ यस्तो किसिमले यो नसकेर अहिले बौलाउँछ, बौलाइसक्यो यिनीहरू।
भनेपछि नेपालमा राजनीति अस्थिरता कति समय टिक्ला माता?
अब यो मैले भने फागुन, योभन्दा अघिल्लो भिडियो पनि भने थिएँ, फागुनको 1 भतिबाट यो सुरु दिव्य शक्तिले खेलाउँदै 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 ल्याइसक्यो। अब यो श्री पशुपतिनाथको पञ्चशक्ति हो। विश्वमा जसरी मेरा देशका राजा कसले मार्या हुन्, मेरो देशलाई कस्तो अवस्थामा बनाउने, त्यो देश पनि सत्यानाश हुन्छ। हेर्छु, अमेरिकाले गरे भए अमेरिका सिद्धिन्छ, भारतले गरे भारत 10 टुक्रा हुन्छ। हेर्दै गर्छु, किन यो दिव्य शक्ति हो। दिव्य शक्तिकोलाई कसैले छुन सक्दैन। यो अन्तिमसम्म सहनुहुन्छ सहनुहुन्छ, अनि आमाले विस्फोट गरेपछि कुन कुन देशको के हुन्छ हामीलाई थाहा छ। कोरोना भनेकै बाबा भोले हो, आत्माहरू उहाँकै खेल हो यो।
हजुर। हजुर। हजुर।
अर्को कोरोना आउँछ। अब मेरो फेसबुक हेर्छु, भक्तले आमा यो कोरोना कहिले ठिक हुन्छ, त्यस्तो अवस्था थियो, बाटोमा भूत हिँड्ने अवस्था थियो, त्यो किन भन्छ त दिउँसै त्यस्तो अवस्था। आमा मलाई कतिले फोन गर्यो अस्ट्रेलियाबाट अमेरिकामा, यो कोरोना कहिले ठिक हुन्छ भन्दाखेरि नेपालमा 11 महिना पुगेपछि हराउँदै हराउँदै जान्छ, विश्वमा 24 महिना पुगेपछि विश्व हराउँछ, तर अर्को कोरोना शक्तिशाली आउँछ है पनि भनेको छु है, फेरि आउँछ हो।
अहिले देखा पर्न थालेछ।
यो
अनि त्यो कोरोना के नेपालमा आइपुग्छ?
नेपालमा त आउँदैन, नेपालीले त रक्षा गर्ने, विश्व त्राइमाम त्राइमाम हुन्छ, नेपाललाई पुगार्नुपर्छ। नेपाल त्यहाँ हाम्रो टिम, शक्ति टिम गएर अमेरिकामा शान्ति गराउनुपर्छ, बेलायतमा शान्ति गराउनु, के के हुन्छ हुन्छ बाबु। हजुरलाई एउटा यो मानव स्वरूप छ कि छैन हामी हो, भित्र यो शरीर जति सुन्दर भए पनि भित्रको आत्माले चलाउँछ यो हाम्रो शरीर हो कि आत्मै छैन भने यो शरीरलाई त यो घाटमा लगेर जलाइदिन्छन् कि गाडिदिन्छन्, केही भ्यालु छ छैन।
हजुर।
हो, विश्व ब्रह्माण्डको शरीर पनि एउटा पृथ्वीको पनि एउटा मानव पुरुष छ, त्यो ब्रह्माण्ड धरती चलाउने भनेको श्री पशुपतिनाथ नेपाल हो। ल, त्यसै सगरमाथा ठहरिया छैन, जगतजनी माता सीता त्यसै पृथ्वीबाट प्रकट हुनुभएको छैन, त्यसै बुद्ध विश्वको शान्ति लिएर बुद्ध नेपालमा जन्मिनु भएको छैन, त्यसै नेपालीको शिर उच्च भनेको सगरमाथा हो।
भनेपछि नेपालमा राजनीतिक नेताहरूको हत्या हुन्छ
हत्या अवश्य।
कति होला?
अब यो टाउके टाउके भन्नुभएको छ। अब यो 78ले यो
भने टाउके भनेपछि त यतिखेर नेपालको राजनीतिमा पुष्पकमल दाहाल, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, हजुर हजुर, झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउबा, कमल थापा, होइन, यी सबै पात्र हुन्छन्।
पुष्कर कमल दाहाल, केपी ओलीलाई पर्नु है, उहाँ निर्दोष हुनुहुन्छ, जनता मारेर आउनु भएको पनि होइन। जो जो नेपाल आमालाई कमल थापा, अब त्यो छानी छानी मान्छु को छ कुख्यात। जस्तो हजुरले अब मैले बोलेँ नेताको बारेमा बोलेँ, मलाई मार्लान् सपोज भनौँ न, मलाई मार्लान् एक एक्जाम्पलले भनौँ न, तल मर मारिन्छ, मेरो आत्माले त फेरि तिनीहरूलाई दुःख दिन्छ नि।
हजुर।
एउटा व्यक्तिले चाहिँ बरु जिउँदो मान्छेलाई रोक्न सजिलो त मरेको आत्मालाई रोक्न चाहिँ। त्यसैबाट कति यिनीहरूले कुकर्म गरे नि त यिनीहरूको भित्र आत्मालाई त थाहा होला नि। कति खाए आइसी, कति खाए डलर, कति खाए विदेशी, कति खाए, के के गरे, कसो गरे, कति सम्पत्ति छ। पशुपतिनाथलाई सबै एकै हिसाब छ, त्यो बुझाउनु पर्छ, नबुझाए त हुँदैन। यिनीहरूको बाउको सम्पत्ति छैन, पुर्खाले आर्जेको यो देश, पुर्खाले जोगाएको यो देश, खोइ इतिहास, इतिहास त यिनीहरूले सबै मेटिसके।
यिनका बाउले आर्जेको होइन भनेर नेताहरूले इङ्गित गर्नुभएको छ होइन?
हजुर।
भनेपछि बडा महाराज पृथ्वीनारायण शाहको ले नै आर्जेको मुलुक हो।
अनि बडा महाराज पृथ्वी शाहले यो देश नआजेको आज यिनीहरू के खान्थे, के त यी नेपाली नै हुने थिएनौँ हामी।
हजुर
यो चाइनाको गुलामी हुन्थ्यौँ कि भारतको गुलामी थियो, हामीलाई यसरी चाहिँ के के गर्थ्यो, कसो गर्थ्यो, कति महिलाहरूको इज्जत लुटिन्थ्यो, कति महिलाहरूको हत्या हुन्थ्यो, कति पुरुषहरूको हत्या हुन्थ्यो। जे भयो नि मेरो देश नबने सबैलाई एक छाक खाना त पशुपतिनाथले दिइरहनु भएको छ नि, सबैले सुख शान्ति त छ नि।
हजुर। जस्तो माता यतिखेर भविष्यवाणीकै क्रममा यहाँ यति धेरै माताहरू देखा पर्नु भएको छ, हजुर त्यो पङ्क्तिबाट बाहिर हुनुहुन्छ, हामीले धेरै भविष्यवाणी सत्य साबित भएको पाएका छौँ होइन?
हजुर हजुर।
तर यो माता भन्ने चिज चाहिँ के रहेछ?
यो धर्ममा पनि कमाइ खाने भाँडो भएको छ है बाबु।
ए हजुर हजुर हजुर
सतरै पछि माता छन्, सतरै पछि ज्योतिष शास्त्रहरू छन्, टाकटुक टुकटुक गर्ने।
हजुर हजुर।
अब के गर्ने त, कमाइ खानु भाँडो त चाहियो, परिवार पाल्नु पर्यो होइन। अब कसैको पुगेको हुन्छ, कसैको पुगेको हुन्छ, कोही अब 5500 चाहिँ टोकन लिएर टिकट काट्ने छन् होइन, आफ्नै जनता।
कोही 1500 लिएर जानुपर्ने है,
कोही 1500 र धुप अब तेल सर लिएर जानुपर्ने, त्यो सबै आफ्नो घर बङ्गालाको जिम्तीको लागि हो हजुर।
तिनीहरूसँग त्यस्तो दिव्य शक्ति त हुन्न होला है।
त्यो चार थरीका हुन्छ। एउटा सिकारु हुन्छन् है, एउटा चाहिँ दैवी शक्ति चाहिँ जुन राष्ट्रले चाहेको हुन्छ त्यो दिएको हुन्छ। अब जस्तो एउटा चाहिँ तान्त्रिकबाट सिकेका हुन्छन्, एउटा चाहिँ इन्द्रजालबाट सिकेका हुन्छन्। यी अब कुन चाहिँ सिकारु पऱ्यो, इन्द्रजालबाट सिक्ने चाहिँ सबै काम क्रियाहरू बिरामी सिरामी पनि गर्छन्, त्यो ठिक छ बिरामीलाई, तर बिरामी निको भएको अहिलेसम्म मैले प्रमाणै पाएको छैन। म पनि कति माताहरूकोमा चाहिँ घरमा चेक गर्छु है, उनीहरूलाई थाहा हुँदैन, म पनि एउटा बिरामी जस्तो गरेर चेक गर्छु। त्यहाँ कति ठगेका हुन्छ नेपालीहरू। आज एउटा बुटीको त्यो 30,000 पर्यो लाएँ भन्छन्, आज म मातालाई भेट्न जाँदाखेरि 5500 तिरेर गएँ, आज मेरो हेर्नुको छ। त्यस्तो आफ्नै नेपालीलाई नेपालीलाई भाउ तोक्ने हो त, श्रद्धाले गर न भाकल। मैले चाहिँ बरु मेरो घरमा मेरो कालिका हुनुहुन्छ, गोर्खा कालीबाट जगाएको भाकल गरिदिन्छु, पुग्यो भने मा भन्छ, श्रद्धाले चढाउँछन्, अलिकति पैसा हुन्छ, शक्ति जगाउन हिँडिहाल्छु म।
भनेपछि धर्म पनि व्यापार भयो।
व्यापार कमाइ खाने भाँडो।
भनेपछि यतिखेर यसो माता भन्यो, खुत्रु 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 हिँड्यो, अनि जसले आफैमा शक्तिको आराधना गर्नुभएको छ उहाँहरूलाई समेत ओझेल पार्ने काम हुन्छ।
अवश्य त्यो। अब यी माता पनि छानबिन हुन्छन्।
हो हो,
गोरखनाथको कानुन आएपछि यी माता पिता जो जन नेपाल आमालाई नगाएका ढुङ्गीहरूको अन्त्य पनि हुन्छ।
यी ढोँगीहरूको अन्त्य पनि हुन्छ।
जोगी भोगी सबै यी कलङ्क छन् नेपालमा। त्यही भएर अनि मान्छेले यो माता पितालाई विश्वास पनि गर्दैनन्। एउटा खोलामा एउटा केही हालिदियो भने त्यो बिख सबै खोलामा बिख लाएन, एउटा माताले गर्दा अरू माताको नि जो राष्ट्रको लागि लड्ने माता। अब कोही माताहरू यसो भने भोलि नेपाल आमालाई गाह्रो पऱ्यो भने सबै माता आउनु पऱ्यो, यी मात्रै माता हुन् भन्छु म। अब चाहिँ के के पर्छ पर्छ अब।
भनेपछि पेसा र व्यवसायले माता बनिँदैन, आराधना र शक्तिले मात्र माता बनिन्छ होइन?
हजुर हो, हृदयदेखि आराधना गर्नु पर्यो, हृदयदेखि। यो मेरो नेपाली कोही छैन पर, हामी जात जातिमा सबै धरतीमाका सन्तान, कोही छैन पर।
एकदमै आज महत्त्वपूर्ण विषयमा हाम्रो छलफल भयो। माताश्रीले लागेका जिज्ञासाहरू राखिदिनु भयो र जति प्रश्न थियो समाधानको बाटो खोजियो। आदरणीय दर्शकहरू, यतिखेर हामीले श्री गोरखकाली मातासँग साक्षात रूपमा उहाँका विभिन्न दिव्य वाणीहरू सुन्ने अवसर प्राप्त भयो। विशेष गरी उहाँलाई सम्पर्क राख्न चाहनुभयो भने तपाईँ हिन्दू टिभी मार्फत पनि सम्पर्क राख्न सक्नुहुन्छ। उहाँसँग दैवी शक्तिका आधारमा तपाईँमा आएको समस्याहरूलाई निराकरणको लागि उहाँले सरसल्लाह दिनुहुन्छ, त्यसको निराकरण गरिदिनुहुन्छ। त्यसका लागि तपाईँलाई फेरि पनि अनुरोध छ, हिन्दू टिभी मार्फत जोडिन चाहनुभयो भने हामी अवश्य नै माताश्रीकोमा पुर्याइदिनेछौँ। समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, नमस्कार बाबुलाई धेरै धेरै धन्यवाद।